यो चाहिँ मेलको रुख, मेलको रुख।
यो चाहिँ मेलको रुख हो हजुर। यो मेलको रुख त दबाई हुन्छ भन्ने सुनेको थिएँ पास्टर बुवा।
हजुर, मेलको रुख दबाई रुख चाहिँ होइन, फल चाहिँ दबाई, फल चाहिँ दबाई।
ए फल चाहिँ हजुर। ए हजुर हजुर
फल अहिले म त्यहाँ खसेको होला, म टिपेर देखाइदिन्छु।
हजुर। ल हेर्नुहोस्, उहाँले सुन्तला यति ज्यादा रोप्नु भएको छ, 100 झ्याङ सुन्तला रोप्नु भएको छ अरे उहाँले। मसिनो मसिनै छ। अब 100 झ्याङ सुन्तला चाहिँ
जम्मा 800 झन् 800।
ए हो, ए 800 भनेपछि त थुप्रो रहेछ नि त। 800 झ्याङ भनेपछि त प्रशस्त रोप्नु भएको रहेछ।
यो चाहिँ मेल चाहिँ यस्तो फल छ।
ल हेर्नुहोस्, उहाँले देखाउँदै हुनुहुन्छ मेलको दाना, यस्तो फल्दो रहेछ। अब यो मेलको दाना अब
यो मेल, यो मासीमा डायरीमा दबाई हुन्छ।
हजुर
अनि वस्तुहरू पनिलाई पनि दबाई। फेरि यसको अचार बनायो भने बयम बयम बिक्छ, 300 रुपियाँ बस्ता
हजुर, अचार बनाउँदा हजुर।
अचार बनाउँदा।
अनि अब उहाँले आफ्नो खेती किसानमा यसरी ध्यान दिनुहुन्छ।
घरमा हेर केरा,
यो भटमास हेर्नुहोस्, भटमास हेर्नुहोस् है हजुर, भटमास। अब मधेसको ठाउँमा बसेर अब धेरै मानिसले भटमासको तेल भनेर भन्छन्। भटमासको तेल चाहिँ यसैबाट निस्किन्छ। यो चाहिँ फेरि के भन्छ, पहाडको अर्गेनिक भटमास हो। यो चाहिँ भेटियो भनेदेखि अब यसको किनामा यति राम्रो हुन्छ कि ल हेर्नुहोस्, अब अम्बक हेर्नुहुन्छ भनेदेखि यति राम्रो फलेको रहेछ। उहाँले अम्बक देखाउँदै हुनुहुन्छ। ए अम्बक देखाउँदै हुनुहुन्छ, ठुल्ठुलो अम्बक हेर्नुहोस्, यो अर्गेनिक अम्बक हो।
अम्बक हेर्नुहोस् हौ, अम्बक यो राम्रो खालको अम्बक।
ल हेर्नुहोस्, ए बाँदरले लाछी दिएछ तर पनि ठुल्ठुलो अम्बक।
यो बाँदरले लाछिदियो कति। यो सुन्तला,
सुन्तला सानै बिरुवामा फलिरहेको छ। ल हेर्नुहोस् लटरममा।
यो सुन्तला यसरी
ए अब यो पाकेपछि बढ्दैछ, अब ठुलो भएपछि कति राम्रो रमाइलो हुन्छ।
बढेको सुन्तला।
ए सानै बोटमा यति मजाले फलिराखेको छ।
यो फापर,
ल ल यो फापर हेर्नुहोस्, फापर भन्ने कुरो त आजभोलिको जेनेरेसनमा त्यति थाहा पनि छैन होला। अनि फापरको रोटी भनेर अब हामी पहिला त फापरको रोटी खान्थ्यौँ र यति राम्रो हुन्थ्यो। अनि फापरको रोटी खाँदाखेरि चाहिँ अब दबाई पनि हुन्छ भनेर पुर्खाहरूले भन्थे। अब अहिले त अब के भन्छ, नयाँ जेनेरेसनले अब फापर भनेको के हो त्यो थाहा छैन। हेर्नुहोस् है।
यो फापर केराबारी सुन्तलाबारीभित्र चाहिँ यसरी फापर लाउनुपर्छ, भटमास लाउनुपर्छ, बोडा रोप्नुपर्छ, खोर्सानी रोप्नुपर्छ।
ए हजुर
यो सुन्तला भयो, केरा भयो, अनि यो भित्र चाहिँ सेपले अरू अन्ना पानीलाई फसल दिँदैन। फापर, घिउबडा, डल्ले खोर्सानी यस्तोहरूलाई चाहिँ असल हुन्छ।
हजुर,
यताबाट जाउँ होला नि।
ल हुन्छ हजुर हुन्छ। हालेलुया।
यो चाहिँ अब यसलाई मिठे फापर भन्छ,
मिठो फापर,
मिठे फापर। अब तिते फापर हेर्नु जाउँ तल।
हालेलुया, यो मिठे फापर हो। अब हामी फेरि जाँदैछौँ तल तिते फापर हेर्नको लागि।
तिते फापर
अनि उहाँले गाई पनि पाल्नु भएको छ। अब गाईको लागि उहाँले धेरै मिहिनेत गर्नुहुन्छ। मिहिनेत गर्नुभए अनुसार उहाँले गाईको दुध, अर्गेनिक गाईको दुध खानुहुन्छ, दुध दही खानुहुन्छ। अनि मिहिनेत अनुसारको उहाँले खानु पनि अर्गेनिक खानुहुन्छ। त्यही भएर उहाँ अहिले 72 वर्ष पुगिसक्नु भएको पास्टर बुबा हुनुहुन्छ। उहाँ अहिले कमजोरी हुनुहुन्न, हामीभन्दा छिटो उहाँ माथि चढ्नु पनि हुन्छ, पहाडमा चढ्नु पनि हुन्छ। अनि यसरी उहाँ बिहान बिहानै आएर यसरी घाँस काट्नुहुन्छ।
यो दुधे घाँस ल,
हेर्नुहोस् त, अब हाम्रो तल क्षेत्रमा, मधेस क्षेत्रमा 72 वर्ष पुग्नु भएको वृद्ध बाबा आमाहरू उठ्न पनि सक्दैनन्। यहाँ हेर्नुहोस् त, उहाँ हाम्रो पास्टर बुबा यति ताकतिलो हुनुहुन्छ। माथि तल उहाँ हामी उठ्दाखेरि त उहाँ एकदम माथि गाईलाई घाँस लगाएर पनि उहाँ फर्किसक्नु भएको थियो। हालेलुया, परमेश्वरको महिमा।
यो यसरी सुन्तला रोपेर बिचमा चाहिँ यसरी खोर्सानी, यो यसरी खोर्सानी रोप्नुपर्छ।
ए ल हेर्नुहोस् है। हजुर,
अनि यो सबै यो खोर्सानी,
यो डल्ले खोर्सानी।
डल्ले खोर्सानी,
ल हेर्नुहोस् है,
डल्ले खोर्सानी ओखरको बिजन,
ओखरको, यो कुन खालको ओखर पास्टर बुवा?
यो ठुलो खालको ओखर, ठुलो खालको ओखर
ए ठुलो खालको। हजुर, यो मतलब फोर्न त सजिलो हुन्छ।
फोर्न सजिलो हुन्छ।
यी सुन्तला मसिनो बिरुवाले पनि फलिराखेको छ।
ए अब यहाँ मसिनो सुन्तलाहरू फलिराखेको छ। अब यो बढेपछि पाकेपछि हेरौँ रहर लाग्दो अझै हुन्छ
यी सित्रे सिबी भन्छ, यसलाई सित्रेसँग मिसाएर खानु उसै राम्रो।
यो।
हजुर,
ल हेर्नुहोस्, आमामामा,
यो गोठहरू छ।
हालेलुया, यति राम्रो उहाँहरूले मिहिनेत गर्नु भएको छ।
आज हामीले भुइँकटरको बारीमा जानु सक्यौँ।
हजुर,
ल सुन्तला हेर्नु, ए यो परदेखिको सुन्तला।
ल सुन्तला हेर्नुहोस् है।
यी अब यसमा को कोले किन्ने विचार छ भने ग्राहकहरूले पनि यो सुन्तलालाई हेर्नुहोस् फेसबुकद्वारा।
यदि कसैलाई यहाँ आएर सुन्तला किनेर लाने विचार छ भने तपाईँहरूले गाछ नै हान्न सक्नुहुन्छ। अनि तपाईँले किनेर यसलाई बेच्न लानु चाहनुहुन्छ या किन्न आफै खान चाहनुहुन्छ भने ठिक छ। यो चाहिँ हजुर
यो चाहिँ टोक्रोके करेला भनिन्छ। यसरी म खेती गर्छु टोक्रोके करेलाको।
हजुर
मचान लाउनुपर्छ, अनि मचान लगाएर मचानमा हाल्नुपर्छ, अनि भुइँमा रुखमा भन्दा चाहिँ टिप्नु सजिलो।
हजुर टिप्न सजिलो।
अन्त यी सुन्तलाको बिरुवा यसरी मसिनो यो 100 झ्याङ छ, 100 झ्याङ रोपेको छु।
एक हजुर
अनि त्यहाँबाट ठुलो खालको चाहिँ 700 झ्याङ,
ए थुप्रो रहेछ, ठुलो 700, यो के भन्छ सानो 100 भनेपछि 800, 800 झ्याङ।
800।
ए सुन्तलाको बिरुवा कति हरियो भएर आइरहेको छ।
भिडियो मार्फत यताबाट उता खिच्नुहोस् है।
ल हजुर,
ल यस्तो खालको सुन्तला अब तपाईँले पत्याउनु भएन भने यो बिजनै हेरेर, यो बोटै हेरेर पनि तपाईँले पत्याउनु हुनुहुन्छ।
हजुर,
यहाँदेखि उता।
ल हेर्नुहोस् है, यो सुन्तलाको बोट उहाँले एकदमै लाइन लगाएर रोप्नु भएको छ।
अनि लौकाको खेती पनि छ।
लौकाको खेती पनि।
लौकाको खेती यहाँनिर मचन थापेर फर्सीको खेती,
ए ल हेर्नुहोस् लौकाको खेती,
डल्ले खोर्सानी,
खोर्सानीहरू पुरा उहाँले बिरुवाहरू रोप्नु भएको रहेछ।
यो फर्सी,
यो फर्सीको खेती यसरी लगाइन्छ हेर्नुहोस्,
यो मचन लगाउनुपर्छ।
मचान लगाएर चाहिँ उहाँले लगाउनु भएको रहेछ।
डल्ले खोर्सानी हेर्नुहोस्, अस्ति अदुवा रोपेको अदुवा कुहिगयो र डल्ले खोर्सानी रोपेको यहाँ फाइदा हुँदैछ।
ए हालेलुया, प्रभुको आशिष हेर्नुहोस्।
यो लौका
यो लौका
फलेर पनि अब यो हुर्केको।
हुर्किसक्यो। ल यसरी रोप्नु पर्छ है हजुर।
यो कलकत्ते फर्सी भन्छ। यो फर्सी चाहिँ एकै दाना बिजन पाएर रोपेको, 3 दाना फलेकोमा 2 दाना मरे, एक दाना चाहिँ छ।
ए हजुर हो त रहेछ उयो। ल हेर्नुहोस्,
यहाँबाट खिच्ने यो कलकत्ते बेलायती एकदमै मिठो।
एकदमै मिठो कलकत्ते फर्सी हेर्नुहोस्। मिहिनेत गर्यो भनेदेखि के हुँदैन हेर्नुहोस् त, मचान लगाएर उहाँले यसरी खेती लाउनु भएको छ पहाडको ठाउँमा।
यो सुन्तलाहरू बिरुवाहरू यस्तो छ। यी सुन्तला बाँसको बिजनहरू पहिरो भत्किन्छ भनेर चाहिँ बाँस लगाएको।
यो सुन्तला हेर्नुहोस् कति बाँस हेर्नुहुन्छ। ए
पहिरो भत्किन्छ थाम्नुको लागि कल्लामा बाँस रोप्नुपर्छ, अनि जराले पक्रिँदाखेरि पहिरो जान सक्छ।
हजुर पहिरो जाँदैन। हालेलुया। उहाँले कस्तो आइडिया दिमाग लगाएर उहाँले बोट बिरुवा लाउनु भएको छ।
यो यी आरुको बिजनहरू पुरा छ।
आडु हजुर,
आरु यो बेलायती आरु, यो भुटानबाट लिएको।
ए भुटानबाट ल्याउनु भएको। ल हेर्नुहोस् यी ओखर।
यो ओखरको बिजन हो, ओखर।
हालेलुया। यसरी उहाँहरूले मिहिनेत गर्नु भएर रोप्नु भएको छ। उहाँहरूको मिहिनेतको फल परमेश्वरले आशिष दिनुहुन्छ।
यो टोक्रे करेलाहरू हो।
ए
यो माथि केलाको बगानहरू, यो जाजी केला, ऊमाथि जाजी केला।
यो जाजु केरा, ओ ल हेर्नुहोस् जाजु केरा, जाजु केरा हेर्नुहोस्। हालेलुया, यति राम्रो।
कतिले प्रायले केलाको कुनै समस्या चाहियो भने मेरोमा आउनु सक्नुहुन्छ।
उहाँले भन्दै हुनुहुन्छ केरा कसैलाई आवश्यक पर्यो भनेदेखि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क गरेर उहाँसँग किन्न सक्नुहुन्छ।
घरिघरि यो गोठ गाई राख्ने गोठ,
यो हजुर ए कति दह्रो बनाउनु भएको छ, पुरा सिमेन्ट को खाँबा बनाएर चाहिँ उहाँले गाई राख्ने ग्वाला बनाउनु भएको रहेछ, गोठ बनाउनु भएको रहेछ।
यो साग यसरी सर्छ गोठको मुनि।
ए ल हेर्नुहोस् है, यसरी अब मधेसमा किनेर खाँदा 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 हुन्छ। उहाँहरूले चाहिँ के भन्छ, गोठको छेउमा यसरी साग रोपेर रमाइलो तरिका।
यी भोकोटे यहाँ इस्रायल देश त यहीँ पो आइगयो, तर परिश्रम हुनुपर्छ, परिश्रम हुनुपर्छ।
ए भोगटे परिश्रम हुनु पर्यो।
अन्त कति फेसबुकमा भन्छ भ्रष्टाचारीलाई भोट दिएर जिताउनु र बारी खेत बारी बाँझो राखेर सागसब्जी किन्दा महँगो भयो भन्ने चाहिँ एउटै एउटै लाग्छ भन्थ्यो। त्यही जस्तो हामीले पौराख छ भने चाहिँ हाम्रो सबै कुरो सफल हुन्छ र खेतबारी बाँझो राखेर र भ्रष्टाचारलाई भोट दिएर जिताउनु चाहिँ एउटा एउटै नै हो।
एउटा एउटै
सागसब्जी महँगो भयो भन्नु चाहिँ र त्यसै कारण हामीले पौराख चलाएको छौँ भने इस्राएली देश चाहिँ यो हाम्रो यहीँ नै हुन्छ।
हो हो हो, यी नै हुन्छ। हालेलुया। इजरायल यी नै हुन्छ। हालेलुया।
यो अम्बक फले।